Guys, welcome to my vlog. नयाँ दिन नयाँ भ्लगको साथ आएको छु आज पनि। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म दिदी कामले गर्दाखेरि कम्प्युटर क्लाससम्म जाँदैछु। त्यहाँको भिडियो हजुरहरूलाई पनि देखाउनेछु, जाने गएको बाटोको भिडियोहरू चाहिँ त्यहाँको त नभन। अनि के छ साथीहरू, दिदीले चाहिँ यो 12 +2 पढेर चाहिँ कम्प्युटर कोर्स लिनुभएको थियो। अनि त्यही कोर्सको सर्टिफिकेटहरू त अस्ति नै ल्याइसक्यो, थोरै कुराहरू मिलाउनु पर्ने थियो, त्यही भएर जाँदैछु म चाहिँ। हामी पनि त्यही 12 पढिसकेर चाहिँ कम्प्युटर क्लास लिने भनेको त्यही ठाउँमा। अब हेरौँ के हुन्छ, इक्जाम पनि आइसक्यो, आज 7 गते भइसक्यो, अब त 3-4 दिन मात्रै छ। अनि साथीहरू कतिजना त दिने पनि हुनुहुन्छ होला, कस्तो छ प्रिपरेसन। पुरै घाम हेर्नु यतातिर चाहिँ पुरै घाम लागेर उल्का धेरै घाम लागेको छ। चौरीहरू पनि अस्ति पानी परेको कारणले पानी परेको थियो कि अस्ति, त्यही भएर हरियो हरियो छ। तपाईँहरूतिर चाहिँ कतिको पानी परेको छ यसो कमेन्ट गर्नु होला। अनि इक्जामको प्रिपरेसन कतिजनाले त दिँदै हुनुहुन्छ होला, दिनुहुन्छ भने कस्तो छ प्रिपरेसन त्यो पनि कमेन्ट गर्नु होला। घाम धेरै चर्को छ अहिले चाहिँ, बिहान बिहान ठिक ठिकै छ, 9 9:30 भएको छ। त्यो साथीहरू म चाहिँ जाँदैछु, त्यहाँको भिडियोहरूलाई पनि देखाउँछु। अनि के छ, कम्प्युटर क्लास त अहिले फेरि अनिवार्य हो क्या। अहिले केही कुरा कुनै कुराहरूमा सेड्युल हुनको लागि पहिले चाहिँ उयो नै भन्छ, के भन्छ अरे, कम्प्युटर क्लासको सर्टिफिकेट नै ले भन्छ क्या। त्यही भएर कम्प्युटर क्लास चाहिँ अहिले टेक्नोलोजीको जमानामा एकदम चाहिने अवस्था आएको छ। त्यही भएर कम्प्युटर क्लास चाहिँ लिनुपर्ने हुन्छ। म आज यताबाट जाँदिनँ, म यतैबाट जान्छु आज। त्यो साथीहरू अब चाहिँ म भिडियो पनि रेगुलर हाल्छु, माया गरिदिनु होला, एकले अर्कालाई सपोर्ट गर्दै अगाडि जाउँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। घाम चाहिँ धेरै चर्को छ, मैले आँखा खोलेर पनि हेर्नु सकेको छैन क्या। प्रायः म यो बाटो भन्दा म चाहिँ तलतिरको बाटोबाट चाहिँ हिँडिरहेको हुन्छु। आज चाहिँ नयाँ बाटो आएको, नयाँ बाटो त होइन, त्यही पनि अरूभन्दा चाहिँ अलिक कम हिँड्ने बाटो। हाम्रो कम्प्युटर क्लास उहाँ पर्छ, त्यहाँनिर जाँदैछु म चाहिँ। त्यही हो साथीहरू, भिडियो हेरिदिनु होला अन्तिमसम्म, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। बाटो चाहिँ यता चाहिँ पिच गरेको छैन, यता चाहिँ पिच गर्ने चाहिँ भन्दैछ। बाटो चाहिँ पुरै अप्ठ्यारो छ। गाई फार्म त्यहीँ भइगयो, हामीलाई चाहिँ गाई फार्म त्यहाँ छ। हामीले चाहिँ दुधहरू किन्नको लागि चाहिँ टाढा बजार गइराख्नु पर्दैन, शुद्ध दुध चाहिँ एकदम नजिकै पाइन्छ। त्यहाँनिर छ गाई फार्म। लगभग लगभग आधी बाटो पनि आइपुगेँ म चाहिँ। पुरै घाम चर्को छ कि आँखा खोलेर हेर्नु सकिन्न पुरै। मैले सरलाई कल गरेको थिएँ, अहिले 9:30 बजीतिर आउनु भयो भन्नुहुन्थ्यो क्या। त्यही भएर हिजो गएको, हिजो चाहिँ दुःख मात्रै पाइयो, आज चाहिँ दुःख पाइँदैन हो कि। आज चाहिँ सरलाई कल गरेर गएको छु मैले चाहिँ। अब जान्छु, आइपुग्न आँट्यो आधी बाटो त लगभग लगभग आइपुग्न पनि आँटिसक्यो। वहाँनिर पर्छ, उहाँ देखिँदैन रहेछ, पुरै कालो, धेरै घाम चर्को हुन्छ क्या यतातिर चाहिँ, त्यही भएर पनि अलिक नदेखिने समस्याहरू चाहिँ भइरहन्छ। त्यही हो साथीहरू, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब चाहिँ म रेगुलर भिडियो ल्याउँछु। अनि बाँकी कुराहरू त सबै भिडियोमै छ है। तिमी नै त हो साथी मेरो जिउने आधार। लगभग लगभग म चाहिँ अब आइपुग्न आँटेँ है त अगाडि। पुरै म चाहिँ घरको बिचबाट हुँदै गएको छु क्या आज चाहिँ नयाँ बाटो।
A few moments later.
त्यही हो साथीहरू, म चाहिँ पुगेर फर्केँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ भिडियो छोटो छोटो भएको छ। म चाहिँ अब रेगुलर भिडियो ल्याउने प्रयास गर्छु। घाम पनि हेर्नु न पुरै चर्केर अनुहार पनि पुरै देख्न गाह्रो गाह्रो भइराखेको होला पुरै। अनि जुन कामहरू थियो आज चाहिँ मैले कल गरेर गएको थिएँ, त्यही भएर त्यो कामहरू सबै कुरा सक्सेस भयो, दुःख पाइनँ। हिजो चाहिँ म गएको थिएँ, त्यस्तै भएर दुःख पाइएको। अब सरहरू पनि हुनुहुन्थेन, त्यही भएर दुःख पाएँ। आज चाहिँ अब मैले सबै कुरा कलहरू गएको थिएँ, त्यही भएर आज चाहिँ दुःख पाइनँ। पुरै पानी अलिअलि परेर पुरै हेर्नु न हरियो भइरहेको छ क्या। म चाहिँ फर्किसकेँ त अब। तिमी नै त हो साथी मेरो जिउने आधार, तिमी भन्दा कोही छैन। त्यो साथीहरू, आज चाहिँ भिडियो यति नै। आज मैले छोटो भिडियो ल्याएको छु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल आज चाहिँ भिडियो यतितिर एन्ड गरौँ है त। ल okay, bye, see you again.